पानी पर्दैछ, हिँड्दै हिँड्दै पानी आइहाल्यो नि त। Hello guys, welcome back to my another video. र आज पनि मैले सधैँ चाहिँ आज पनि मैले एउटा भिडियो लिएर आएको छु। र भिडियो चाहिँ के हो भने तपाईँहरूलाई याद भइसकेको कुरा हो। र अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र न मनी न धनी, जिन्दगी फनी फनी। र गाइस हेर्नुहोस्, पारी कस्तो कुहिरो लागिरहेको छ, टक्क आइरहेको छ पानी। भर्खर भन्दा पनि अघि 1-2 घन्टा भयो होला उक्रेको, त्यही भएर। हेलो गाइस, र म चाहिँ डोको बोकेर कहाँ गएको भन्दाखेरि चाहिँ सोतर ल्याउनु सोर्नु गएको, ल्याउनु गएको। र माथि चाहिँ सोतर सोर्दैछ। र यो सोतर चाहिँ के को भन्दाखेरि चाहिँ फुलको लागि हो। र यहाँ पारी चाहिँ एकदम पानी पर्दैछ है, तर उँधोबाट आएको पानी चाहिँ हतपत आइपुग्दैन, उकालो हो। र यदि यता माथिबाट आयो भने चाहिँ पानी हाम्रोतिर चाहिँ पानी एकदम आइपुग्छ, यहाँ हाम्रोमा चाहिँ आइपुग्छ। र उँधोबाट आएको पानी चाहिँ आइपुग्दैन भन्छ हो। एकैछिनमा दिन कस्तो भयो हो। पानी पर्दैछ। ए, हिँड्दै हिँड्दै पानी आइहाल्यो नि त। ए, यो रामबाङको बोट, यो ग्रिन हाउस। तर पानी त परि चाहिँ हाल्दैन। पानी चाहिँ एकछिन आएको मात्रै थियो, सट्ट आएर चाहिँ झर्र आएर झर्र गयो। र म चाहिँ गएँ, रम्दै गएँ भए पनि त ल्याउनु पऱ्यो नि त। तर पानी चाहिँ अब चाहिँ माथिबाट आएपछि चाहिँ अब चाहिँ रहँदैन, पानी पनि रहँदैन त कि आइपुग्छ, रहँदैन पनि हतपत। यहाँ सोध्दैछ पापा, माथि पिटर अङ्कल छ। सोतर चाहिँ यो चाहिँ के को सोतर हो भन्दाखेरि चाहिँ कदुसको पत्ताहरू। ए, ड्याम्मै सोतर। र पारी चाहिँ पानी परिरहेको छ अझै पनि। र यहाँ चाहिँ आइसकेको छैन पानी, हल्का हल्का मात्रै आउँदैछ पानी चाहिँ। म चाहिँ भारी पनि उठाइसक्यो छानेर। र अब चाहिँ गएको, अब चाहिँ पानी पर्दैछ, छिटो आउँदैछ। अब चाहिँ यता पनि आउनु थाल्यो। भारी जस्तो लगाएको छु मैले। र यो ओह्रालो चाहिँ हिँड्न गाह्रो छ है, यस्तो बाटो छ। अहिले चाहिँ कस्तो डरलाग्दो पानी परिरहेको छ है। टट्टेरिको। ल गाइस, हेर्दै गर्नु होला। अहिले चाहिँ लिइसकेको छु र पानी एकदम डरलाग्दो परिरहेको छ। यो सोतर चाहिँ हिजो हामीले काटेको र पानी चाहिँ एकदम परिरह्यो, परिरहेको छ अहिले चाहिँ। यो सबै यो सोतर चाहिँ किन काटेको भन्दाखेरि चाहिँ यो जिलिया लाउनुको लागि पटमा। एकदम ठुल्ठुलो भइसक्यो, एकदम ठुल्ठुलो भइसकेको छ हो। त्यही भएर चाहिँ लाउने आँटेको छ। गाइस, हेर्दै गर्नु होला, भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला।
2000 years later.
अहिले चाहिँ पानी परिसकेर रहिसक्यो र म चाहिँ पानी परेर चाहिँ एकदम निन्द्रा आएको थियो पानी पर्दाखेरि चाहिँ। अन्त एकछिन सुतेर उठेको त एकदम खुल्ला भइरहेको रहेछ आकाश हो, घामको लाग्ला लाग्ला भइरहेको रहेछ। र अब चाहिँ अघि मैले तिक्लीहरू फ्याँकिरहेको थिएँ र अब चाहिँ यसलाई म यहाँनिर सारेर चाहिँ जान्छु फेरि पनि। नाना र बहिनी पनि आइसक्यो। बहिनी चाहिँ बिमार थियो र हस्पिटल गएर आएको। हस्पिटल गएर आउँदाखेरि कस्तो भइस बहिनी? अलिक जाति भइस?
उसको चाहिँ मुखमा घाउ आइरहेको छ। आ गइत बहिनी।
गर्दिनँ।
राम्रो नाना चाहिँ आएको है। नाम्ची गएर बहिनी लगेर। अनि मिठाई ल्याइदेन।
ल, यो खा।
अँ, खान्छु।